हेर्नु त हजुरहरू, यो हाम्रो सन्तोष भाइ पुरै भिर चढ्दैछ। वीर गोर्खालीको छोरा हो, हिमाल भएको देशको हो हामी भनेर चाहिँ ऊ चाहिँ हेर्नु त नि उकालो यस्तो भिर छ। सुल्क्यो भने चाहिँ तलै पुग्छ अरे एकैचोटि। जति उताको त्यति डेन्जर छ नि। कस्तो साह्रो परिरहेछ केटा, भन्नु पो भएको छैन त। नआऊ भनेर मैले भनेकै हो। खाली खुट्टा गरेर आऊ। त्यहाँदेखि झन् कसरी आउँछ अब? यतैबाट आऊ न। कहाँ सक्छु त म हावामा? गिरिज गन चाहिँ फाल त सन्तोष। ओइ। फाल गिरिज गन। खाली खुट्टै गर न भनेको। कहाँ सकिन्छ त यस्तोमा आउने यार? म बरु एउटा डन्ठा चाहिँ दिन्छु, त्यहीँ बस। हातले, हातले, हातले। आफै आउने?
हेलो, नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु गाइजहरू। आज फेरि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरू, होइन? टक्कसँगले आज यस्तै मौसम डुम्म भएर छ, हेर्नु न भुइँ कस्तो डर लाग्दो देखिरहेको छ, होइन? यस्तो यस्तो छ। ल, ब्लग हेरेर साथ दिनु होला है हजुरहरू। ल, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु हजुरहरू। र अहिलेसम्म सब्सक्राइब गरिराख्नु भएको र मेरो भिडियो हेरिराख्नु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब हेर्नुहुने हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, ब्लग स्टार्ट गरौँ त हामी। सो गाइजहरू, हामी चाहिँ टक्कसँगले काममा जाँदैछौँ। कसरी जाँदैछौँ त भन्दाखेरि चाहिँ यस्तरी जाँदैछौँ, बिजोग तरिकाले, होइन? यो ड्रम पनि हाम्रो साथमा छ। यता छ सन्तोष भाइ, अनि यता हुनुहुन्छ हाम्रो दाई। हेलो दाई, किन रिसाउनु भएको? नरिसाउनु न। थोरै मुस्कान है त, हाम्रो दाइले मुस्कान छाड्दै हुनुहुन्छ। उहाँले नि अहिले चाहिँ हल्का छाड्नुभयो। हामी जाँदैछौँ काम गर्नको लागि, तर कहिलेकाहीँ यस्तै हो, होइन? शीतलता सहितको हामी बाहिर गाडीमा चढेर जाँदैछौँ। सन्तोष भाइ, के छ अवस्था? लड्यो।
अवस्था भनेको यस्तै छ, होइन गुरु? अब वातावरणको अवस्था हेर्नुहुन्छ भने हेर्नु, घाम त अब यस्तो लाग्छ, खतराको घाम लाग्छ है, तर अहिले चाहिँ अब ठिकै छ भनौँ न, अहिले शीतल छ।
शीतल छ है, शीतल छ।
अस्तिदेखि काटेर यो यहाँदेखि स्लोप हान्दै हान्दै यहाँ झरिसक्यो है, आधी भइसक्यो यो। यस्तो खिचिरहेको छु मैले। अहिले चाहिँ बिहानको 6 बजेर 46 मिनट जाँदैछ। अनि यहाँ मुनि चाहिँ मेसिन छ क्या, म देखाउँछु ल। कहाँनिर छ भने यहाँदेखि सिधाइ छ क्या उ तल। एउटा यहाँ तल काम गरिरहेछ, टिपर लोड गर्दैछ। अनि म यता माथि छु। हजुरहरू यस्तै छ, पारी भइहाल्यो। कस्तो चिउ चिउ हुन्छ भने यार छेउतिर हेर्दा त। ल हजुरहरू, हाम्रो चाहिँ आज ड्युटी अफ भएको छ। अनि एउटा कुरा चाहिँ के भने मलाई यो कम्पनीमा परिचय गराउने मेसिन होइन, अस्ति ल्याएर आएको थिएँ नि मैले, जुन यहाँ 140 चलाउँथेँ नि, त्यो पनि यो कोइरीमा आएको छ अहिले लोड गर्नको लागि। यहाँ भएको अर्को 221 मेसिन चाहिँ उता अर्को साइड लगेको छ, अनि त्यो चाहिँ लोड गर्न आएको छ। म देखाउँछु त्यो मेसिन कस्तो भएछ भनेर होइन। मैले छोडेर अहिले यसमा आएको छु नि त ठुलो मेसिनमा, त्यो पनि आएको छ। यहाँनिर छ त्यो मेसिन चाहिँ, चलिरहेछ बिचरा, स्लो चल्ने भएको छ अरे अहिले, स्लो चल्ने भएको छ अरे क्या, हल्का बिग्रेको छ, काम त दिइरहेछ। यस्तो भएछ। अनि हामी काम गर्ने चाहिँ त्यहाँ माथि हो, त्यो कटिङ गरेर त्यो कटिङ गरेर यहाँ तल झार्नुपर्ने, रोडमा झार्नुपर्ने हजुरहरू। आज चाहिँ अब हाम्रो छुट्टी भइसक्यो, अब गाडी आउँछ त्यसमा जाने हो। अनि यस्तरी चलिरहेछ।
गुरु, के छ खबर? सन्चै हुनुहुन्छ?
म सन्चै छु त भाइ।
अनि यस्तो भिरमा काम गर्दाखेरि कस्तो महसुस भइरहेको छ?
मैले त मेरो मुटु बाहिर निस्किसकेको छ भाइ। मलाई डर लागिसक्यो। तेर्सो नबनाऊ, ए तेर्सो बनाएर खिच्छ। मेरो मुटु बाहिर निस्किसकेको छ भाइ, मलाई डरले म भोलिदेखि यो जागिर छोड्छु।
अनि यो बिहान कति बजीदेखि काम गर्नुभएको?
टक्कसँगले बिहान 6 बजीदेखि चाहिँ बेलुका 6 बजीसम्म ड्युटी हो। अब अफ हुन लाग्यो त मेरो भाइ।
अनि आज चाहिँ काम के के गर्नुभयो, कतिसम्म काम गर्नुभयो?
आज त त्यही मेसिनले ढुङ्गा फोर्ने काम गरेँ। मासाला 100 गाडी जति चाहिँ मैले निकालेको छु यहाँ ग्राभेल।
100 गाडी जति निकाल्नु भएको छ?
अँ।
ए, त्यही त, पहाड पनि यत्रो ठुलो पहाड रहेछ। अनि लगभग कति दिनमा चाहिँ तल हामी पुग्न सकिन्छ होला त?
यो चाहिँ लगभग अबको 3 महिनापछि झर्छ होला भाइ। धेरै मेरो इन्टरभ्यू नल्याउ न मेरो भ्लगमा, तिमीलाई चाहिँ म खिच्छु भिडियो बनाउने भाइ। यस्तोमा छ नि हौ हजुरहरू, यस्तै छ काम है। ल ठिक छ, ठिक छ। भाइले मलाई यतिसम्म भिडियो खिचेर सहयोग गरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ।
Thank you गुरु, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यस्तो पहाडको यस्तो ठाउँमा आएर काम गरिरहनु भएको छ।
ल, ल, अब योभन्दा धेरै त कुरा नगर्नु, फेरि साहबहरूले मार्छ मलाई। यिनीहरू त भिडियो मात्रै बनाउँदो रहेछ भनेर। ल ल गाइजहरू, हामी काम गरिरहेको छौँ ल।